कति शक्तिशाली? कुनै पनि देशको लागि सेना निकै महत्त्वपूर्ण अङ्ग हो। राष्ट्रिय सुरक्षाको मूलभूत जिम्मेवारी सेनालाई नै दिएको हुन्छ। देशको सीमा सुरक्षाको लागि होस् या देशभित्र र बाहिरबाट हुन सक्ने सम्भावित हमला रोक्नको लागि सेनाकै आवश्यकता पर्दछ। देशको सार्वभौम सत्ता, अखण्डता र एकताको रक्षाका लागि सेना नभई हुँदैन। सेना राष्ट्रिय सुरक्षामा आइलाग्ने चुनौतीसँग जुझ्न हरदम तयार हुने गर्छ। शक्तिशाली देशहरूको उद्देश्य यतिमै सीमित मात्र रहँदैन। विश्वभर आफ्नो प्रभुत्व कायम राख्न उनीहरूले सेनाका लागि ठूलो धनराशि अर्थात् सैन्य शक्तिमाथि खर्चेका हुन्छन्। पछिल्लो समय आफ्नो देशको सुरक्षा सुनिश्चित गर्न सबै राष्ट्रले सैन्य खर्चमा बढी जोड दिइरहेका छन्। सेनाको अध्ययन गर्ने संस्था ग्लोबल फायर पावरले अत्याधुनिक हतियार, सैनिक संख्या र देशको सुरक्षा बजेटलाई आधार मान्दै सन् 2020मा सार्वजनिक गरेको शक्तिशाली सेनाको सूची सार्वजनिक गरेको छ। सीमा सुरक्षा विश्वका हरेक देशको प्राथमिकताको विषय समेत हो। सार्वजनिक रिपोर्ट अनुसार अमेरिका पहिलो स्थानमा छ भने रुस दोस्रो र चीन तेस्रो स्थानमा रहेको छ। नेपाल 112औं स्थानमा रहेको छ। ग्लोबल फायर पावरको अनुसार संसारको सबैभन्दा शक्तिशाली सेना अमेरिकासँग छ। 32 करोड 92 लाख भन्दा बढी जनसङ्ख्या भएको अमेरिकामा 22,60,000 सैनिक छन्। सबैभन्दा अत्याधुनिक हतियार पनि अमेरिकासँग नै रहेको उल्लेख छ। अमेरिकासँग 13,250वटा अत्याधुनिक विमान छन्, जसमा 2,085 युद्ध विमान रहेका छन्। जहाज 715 अमेरिकासँग युद्धको लागि प्रयोग गरिने यातायात 715 र प्रशिक्षक 2643 रहेका छन्। 5768 हेलिकप्टर मध्ये युद्ध गर्ने हेलिकप्टर 967वटा छन्। त्यस्तै कम्प्याक्ट ट्याङ्क 6289, सैनिक बोक्ने गाडी ट्रक 39,253, आफै चल्ने तोप 1465, अन्य तोप 2740, रकेट प्रोजेक्टर 1366 रहेका छन्। अमेरिकाले सबैभन्दा ठूलो हिस्सा बजेट सैनिकका लागि खर्च गर्ने गरेको छ। विश्वमा सेनाका लागि सर्वाधिक बजेट छुट्याउने देश अमेरिका नै हो। अमेरिकाले 750 बिलियन बजेट अमेरिकाले सेनाका लागि छुट्याउने गरेको छ। त्यस्तै रुस भूगोलका हिसाबले विश्वको सबैभन्दा ठूलो देश हो। रुस सैन्य शक्तिको हिसाबले दोस्रो नम्बरमा परेको छ। 14 करोड भन्दा बढी जनसङ्ख्या भएको रुससँग 30,13,000 भन्दा बढी सेना रहेका छन्। रुससँग 4,163वटा अत्याधुनिक विमान छन्, जसमा 873वटा युद्ध विमान छन्। युद्धको लागि प्रयोग गरिने यातायात 424 र प्रशिक्षक 497 रहेका छन्। 1522वटा हेलिकप्टर मध्ये 531वटा युद्ध गर्ने खालका विमानहरू रहेका छन्। त्यस्तै कम्प्याक्ट ट्याङ्क 12,950, सैनिक बोक्ने गाडी ट्रक 27,038, आफै चल्ने तोप 6,083, अन्य तोप 4,465, रकेट प्रोजेक्टर 3860 रहेका छन्। रुसले पनि बजेटको ठूलो हिस्सा सैनिकका लागि खर्च गर्ने गरेको छ। रुसले 480 बिलियन बजेट सेनाका लागि छुट्याउने गरेको छ। त्यस्तै चीन सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो। चीन सैन्य क्षमताको हिसाबले चीन तेस्रो नम्बरमा परेको छ। 1 अर्ब 38 करोड 46 लाख भन्दा बढी जनसङ्ख्या भएको चीनमा 36,93,000 सेना छन्। चीनसँग भएको 3,210वटा अत्याधुनिक विमानमध्ये 1,232वटा युद्ध विमान छन्।
371वटा जहाज छन्। चीनले 372 आक्रमण गरेको छ भने 111 विशेष लक्ष्य लिएको छ। 911वटा हेलिकप्टर मध्ये 281वटा युद्ध गर्ने हेलिकप्टर रहेका छन्। चीनसँग युद्धको लागि प्रयोग गरिने यातायात 224, प्रशिक्षक 314, कम्प्याक्ट ट्याङ्क 3500, सैनिक बोक्ने गाडी अर्थात् ट्रक 33,000, आफै चल्ने तोप 3800, अन्य तोप 3600, रकेट प्रोजेक्टर 3650 रहेका छन्। चीनले 237 बिलियन बजेट सेनाका लागि छुट्याइएको छ। यस्तै संसारका विकसित देशहरूको दाँजोमा भारत निकै पछाडि भए पनि सैन्य शक्तिमा चौथो नम्बरमा परेको छ। 1 अर्ब 29 करोड 83 हजार भन्दा बढी जनसङ्ख्या भएको भारतमा 35,44,000 सैनिक छन्। भारतसँग 4123वटा अत्याधुनिक विमान छन्। त्यसमध्ये 538वटा युद्धक विमान छन्। 172 आक्रमण गरेको छ भने विशेष लक्ष्य 77वटा लिएको छ। भारतसँग युद्धमा प्रयोग गरिने यातायात 250, प्रशिक्षक 349 60 रहेका छन्। 722वटा हेलिकप्टरमध्ये 33वटा युद्ध गर्ने हेलिकप्टर छन्। त्यस्तै 8686वटा सैनिक गाडी, त्यस्तै गरी 235वटा आफै चल्ने तोप, 4060वटा अन्य तोप र 266वटा रकेट प्रोजेक्टर 266वटा रहेको छ। भारतले 61 बिलियन अमेरिकी डलर सेनाका लागि खर्च गरिन्छ। यस्तै जापान सैन्य क्षमताको हिसाबले जापान पाँचौं नम्बरमा परेको छ। 12 करोड 61 लाखभन्दा बढी जनसङ्ख्या भएको देशमा 3,03,160 सैनिक छन्। जापानसँग 1561वटा अत्याधुनिक विमान छन्, जसमध्ये 279वटा युद्धक विमान रहेको छ। जापानले 12 ठाउँ आक्रमण गरेको छ भने विशेष लक्ष्य 152वटा लिएको छ। युद्धमा प्रयोग गरिने यातायात 60, प्रशिक्षक 427 रहेका छन्। 637वटा हेलिकप्टर मध्ये 119वटा युद्ध गर्ने हेलिकप्टर रहेका छन्। त्यस्तै कम्प्याक्ट ट्याङ्क 1004, सैनिक गाडी 3130, आफै चल्ने तोप 238, अन्य तोप 500 र 99वटा रकेट प्रोजेक्टर रहेको छ। जापानले 49 बिलियन अमेरिकी डलर सेनाका लागि खर्च गर्ने गरिन्छ। दक्षिण कोरिया। दक्षिण कोरिया सैन्य क्षमताको हिसाबले छैटौं नम्बरमा परेको छ। 5 करोड 14 लाखभन्दा बढी जनसङ्ख्या भएको देशमा 36,80,000 सैनिक रहेका छन्। दक्षिण कोरियासँग 1649वटा भएको अत्याधुनिक विमानमध्ये 414वटा युद्धक विमान रहेको छ। दक्षिण कोरियाले 71 ठाउँमा आक्रमण गरेको छ। विशेष लक्ष्य 30वटा लिएको छ। दक्षिण कोरियासँग युद्धमा प्रयोग गरिने यातायात 41, प्रशिक्षक 298 रहेका छन्। 803वटा हेलिकप्टर मध्ये 112वटा युद्ध गर्ने हेलिकप्टर छन्। त्यस्तै कम्प्याक्ट ट्याङ्क 2614, सैनिक गाडी 14,000, आफै चल्ने तोप 3040, अन्य तोप 3854 र 575वटा रकेट प्रोजेक्टर रहेको छ। 44 बिलियन अमेरिकी डलर सेनाका लागि खर्च गरिन्छ। फ्रान्स। सैन्य क्षमताको हिसाबले फ्रान्स सातौं नम्बरमा परेको छ। 6 करोड 73 लाखभन्दा बढी जनसङ्ख्या भएको फ्रान्ससँग 4,51,000 भन्दा धेरै बढी सैनिक रहेको छ। सेनासँग 1229वटा विमान छन्। त्यसमध्ये युद्ध विमानको सङ्ख्या 269वटा रहेका छन्। फ्रान्सले युद्धमा प्रयोग गरिने यातायात 121वटा, प्रशिक्षक 187, 589वटा हेलिकप्टर मध्ये 62वटा युद्ध गर्ने हेलिकप्टर रहेका छन्। त्यस्तै कम्प्याक्ट ट्याङ्क 528, सैनिक बोक्ने गाडी ट्रक 6028, आफै चल्ने तोप 1109, अन्य तोप 12 र रकेट प्रोजेक्टर 13वटा रहेका छन्। फ्रान्सले 41 बिलियन अमेरिकी डलर सेनाका लागि खर्च गर्ने गरिन्छ। बेलायत। बेलायती सेना आफ्नो बहादुरीका लागि संसारभर प्रसिद्ध छ। सैन्य क्षमताको हिसाबले यो देशमा आठौं नम्बरमा पर्छ। 6 करोड 51 लाखभन्दा बढी जनसङ्ख्या भएको बेलायतमा 2,75,000 भन्दा धेरै सैनिक रहेको छ। सेनासँग भएको 733 विमानमध्ये 133वटा युद्धक विमान रहेका छन्। बेलायतले 15 आक्रमण गरेको छ भने 28 विशेष लक्ष्य लिएको छ। युद्धमा प्रयोग गरिने यातायात 44, प्रशिक्षक 241 रहेका छन्। 312वटा हेलिकप्टरमध्ये 49वटा युद्ध गर्ने हेलिकप्टर रहेका छन्। त्यस्तै कम्प्याक्ट ट्याङ्क 227, सैनिक बोक्ने गाडी ट्रक 5028, आफै चल्ने तोप 89, अन्य तोप 126 र रकेट प्रोजेक्टर 35वटा रहेका छन्। 55 बिलियन अमेरिकी डलर सेनाका लागि खर्च गरिन्छ। सैन्य क्षमताका हिसाबले इजिप्ट नवौं स्थानमा पर्ने गर्दछ। 9 करोड 94 लाख जनसङ्ख्या भएको देशमा 9,20,000 सैनिक रहेका छन्। सेनासँग 1054 विमान छन्, त्यसमध्ये 200वटा युद्धक विमान रहेको छ। युद्धमा प्रयोग गरिने यातायात 59, प्रशिक्षक 387 रहेका छन्। 294वटा हेलिकप्टर मध्ये 81वटा युद्ध गर्ने हेलिकप्टर रहेको छ। ब्राजिल। सैन्य क्षमताको हिसाबले ब्राजिल 10औं स्थानमा रहेको छ। 20 करोड 88 लाखभन्दा बढी जनसङ्ख्या भएको देशमा 16,74,000 भन्दा बढी सैनिक रहेका छन्। सेनासँग भएको 715 विमान मध्ये 43वटा युद्धक विमान रहेको छ। सैन्य क्षमताको हिसाबले इरान 14औं स्थानमा रहेको छ। 8 करोड 30 लाखभन्दा बढी जनसङ्ख्या भएको 8,73,000 सैनिक रहेको छ। 509 विमानमध्ये 155 युद्धक विमान रहेको छ। इरानी सेनासँग युद्धमा प्रयोग गरिने यातायात 62, प्रशिक्षक 84 रहेका छन्। 100वटा हेलिकप्टर मध्ये 12वटा युद्ध गर्ने हेलिकप्टर रहेको छ। पाकिस्तान। सैन्य क्षमताको हिसाबले पाकिस्तान 14औं स्थानमा रहेको छ। 20 करोड 78 लाखभन्दा बढी जनसङ्ख्या भएको देशमा 12,04,000 सैनिक छन्। सेनासँग भएको 1372 विमानमध्ये 356 युद्ध विमान रहेको छ। युद्धमा प्रयोग गरिने यातायात 49, प्रशिक्षक 513 रहेको छ। 346वटा हेलिकप्टर मध्ये 56वटा युद्ध गर्ने हेलिकप्टर रहेको छ। कुनै समय अमेरिकाको टाउको दुखाइरहेको उत्तर कोरिया अहिले निशस्त्रीकरणको बाटोमा छ। दक्षिण कोरिया र अमेरिकासँग सघन संवाद भइरहेको छ। सम्बन्ध चिसो रहेका बेला उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले अमेरिकालाई नै सिद्ध्याउने चेतावनी दिँदै आएका छन्। उत्तर कोरिया विश्वको 18औं शक्तिशाली राष्ट्र हो। यस राष्ट्रमा 64,45,000 नागरिक सैनिक सेवामा रहेका छन्, जुन अमेरिकी सेनाको सङ्ख्याभन्दा 3 गुणाले बढी हो। 2 करोड 52 लाखभन्दा धेरै जनसङ्ख्या रहेको उत्तर कोरियामा युवाहरूले अनिवार्य सैनिक सेवा गर्नुपर्छ। संविधानको धारा 86मा स्पष्ट रूपमा भनिएको छ, राष्ट्रको रक्षा नागरिकको सर्वोच्च कर्तव्य र सम्मान हो। सेनासँग रहेका 944वटा विमानमध्ये 458वटा युद्ध विमान रहेका छन्। कन्ट्याक्ट ट्याङ्क 5243 र पानी जहाज 967वटा छन्। वर्षेनी 7.5 बिलियन अमेरिकी डलर सैनिकका लागि उत्तर कोरियाले खर्च गर्ने गर्दछ।